नमस्कार अनि लोकसेवा खबरमा हार्दिक स्वागत छ। आज मिति 2081 3 महिना 7 गते पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा आयोगले खुल्ला पदपूर्ति सम्बन्धी सूचना 68 1 80 81 प्रकाशन गरेको छ र आज भारी सङ्ख्यामा विभिन्न पदहरूको विज्ञापन गरेको छ। साथीहरू, तपाईहरूले देख्न सक्नुहुन्छ, प्राध्यापक तह 11 को रेडियोलोजी मागपद सङ्ख्या 1 जना रहेको छ। सहप्राध्यापक रेडियोलोजी तह 10 को मागपद सङ्ख्या 1 रहेको छ। सह प्राध्यापक तह 10 को दन्त चिकित्सक मागपद सङ्ख्या 1 रहेको छ। सहायक प्राध्यापक 9 ख तह फरेन्सिकको 1 जना मागपद सङ्ख्या रहेको छ। सहायक प्राध्यापक 9 ख सामुदायिक स्वास्थ्य विज्ञानको 2 जना रहेको छ। सहायक प्राध्यापक 9 ख शरीरक्रिया तह 9 को 1 जना रहेको छ। सहायक प्राध्यापक 9 ख तहको सूक्ष्मजीव तथा रोग प्रतिरोध विज्ञानको 1 जना रहेको छ। सहायक प्राध्यापक 9 ख तहको शल्य चिकित्सक पिडियाट्रिक सर्जरी 1 जना मागपद सङ्ख्या रहेको छ। सहायक प्राध्यापक 9 ख प्राज्ञिक internal medicine respiratory and critical केयरको माग सङ्ख्या 2 जना रहेको छ। सहायक प्राध्यापक 9 ख इन्टरनल मेडिसिन न्युरोलोजीको मागपद सङ्ख्या 1 रहेको छ। सहायक प्राध्यापक 9 ख तहको प्राज्ञिक इन्टरनल मेडिसिनको माग सङ्ख्या 1 जना रहेको छ। सहायक प्राध्यापक 9 ख प्राज्ञिक हाड जोर्नी रोगको मागपद सङ्ख्या 1 जना रहेको छ। सहायक प्राध्यापक 9 ख एनेस्थेसियाको मागपद सङ्ख्या 1 जना रहेको छ। सहायक प्राध्यापक चर्म तथा यौन रोगको मागपद सङ्ख्या 1 रहेको छ। सहायक प्राध्यापक 9 ख आकस्मिक तथा बहिरङ्ग पदको माग सङ्ख्या 1 जना रहेको छ। सहायक प्राध्यापक 9 ख शल्य चिकित्सा न्युरोसर्जरीको मागपद सङ्ख्या 3 जना रहेको छ। सहायक प्राध्यापक 9 ख इन्टरनल मेडिसिन नेफ्रोलोजीको मागपद सङ्ख्या 1 जना रहेको छ। फार्मेसी टेक्नोलोजिस्ट तह 7 को प्राविधिक फार्मेसी मागपद सङ्ख्या 1 जना रहेको छ। ल्याब टेक्निसियन प्राविधिक ल्याब तह 7 को मागपद सङ्ख्या 1 जना रहेको छ। ओरल हाइजिनिस्ट तह 5 प्राविधिक डेन्टलको मागपद सङ्ख्या 2 जना रहेको छ। बायोमेडिकल तह 5 प्राविधिक बायोमेन्टेनेन्सको मागपद सङ्ख्या 2 जना रहेको छ। फार्मेसी टेक्निसियन तह 5 फार्मेसी प्राविधिकको मागपद सङ्ख्या 1 जना रहेको छ। अटोमोबाइल सब इन्जिनियरिङ तह 5 प्राविधिक सवारी शाखाको मागपद सङ्ख्या 1 जना रहेको छ। जुनियर लेखा प्रशासन सहायक लेखा तह 5 को मागपद सङ्ख्या 3 जना रहेको छ। र विज्ञापन सम्बन्धी सूचनाहरू वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। योग्यता चाहिँ तपाईहरूले यो राइट साइडको लास्ट कोलुममा देख्न सक्नुहुनेछ, न्यूनतम यो शैक्षिक योग्यता त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले यसमा इच्छुक हुनुहुन्छ भने तपाईँहरूले भर्न सक्नुहुनेछ। वेबसाइटमा लगइन गरेर तपाईँले आवेदन फर्म दिन सक्नुहुनेछ।